झ्याप्प हेर्दा यतिका धेरै बेहुलीहरू एकै दिनमा बिहे हुन लागे जस्तो देख्नुभयो होला, तर यी बेहुलीहरूको आज बिहे हुन लागेको चाहिँ होइन है। यहाँ आज परीक्षा चलिरहेछ। अब परीक्षा भन्न बित्तिकै तपाईँहरूको दिमागमा फेरि धेरै कुराहरू खेल्ने गर्छ, तर यो परीक्षा तपाईँहरूले सोचे जस्तो परीक्षा होइन। यहाँ आज चल्दैछ मान्छेलाई राम्रो बनाउने परीक्षा हो। दर्शकबिन, आज यहाँ चाहिँ मान्छेलाई राम्रो बनाउने परीक्षा चलिरहेको छ। अब म पनि चट्ट राम्रो देखिरहेको छु होइन, देखिरहेको छु कि नै भन्नु त, देखाएको छु नि हो। आज चाहिँ हुँदैछ यहाँ मान्छेलाई राम्रो बनाउने परीक्षा चलिरहेको छ। यहाँ जतिजना पनि बेहुली जस्तो सर्लक्क सजिनु भएको छ, यहाँ कसैको बिहे हुन लागेको होइन। बसन्त, बिहे हुन लागेको त होइन नि? होइन? ए होइन रहेछ, साँच्चै सुन्नुभयो नि त होइन, बिहे हुन लागेको चाहिँ होइन। यहाँ आज परीक्षा हुँदैछ र कसले कसलाई कति राम्रो बनाउनुहुन्छ त्यस्तो खालको परीक्षा हुँदैछ। दर्शक पनि सही सुन्दै हुनुहुन्छ र म यति बेला छु मोनिका ब्युटी एकाडेमी, जो चाहिँ यो बुटोलको बिपी चोक स्थित मोनिका युनिसेक्स स्यालुनभित्रको एउटा ब्युटी एकाडेमी पार्ट हो। यो पार्टमा आज चलिरहेको छ परीक्षा र सबै चट्ट चट्ट सजिनु भएको छ एकदम। ल हेर्न सक्नु त ल, यस्ता राम्रा राम्रा मान्छेहरू यहाँ कसैको पनि बिहे भएका मान्छेहरू होइन र आज लगत्तै बिहे हुन लागेको पनि होइन। आज यहाँ हुँदैछ अलिक फरक खालको भिडियो र आज म यहाँ आइसकेको छु र तपाईँहरूलाई यस्तो पनि हुन्छ मान्छेहरूले चाहिँ अब यो पनि एउटा सिप हो र यो सिप सिकेपछि र सिपबाट हुने फाइदा र आज यो हुन लागेको विशेष चाहिँ के रहेछ त भन्ने खालको चाहिँ रिभ्यू बनाउनको लागि मैले फरक भिडियो बनाएर तपाईँहरूसँग आउँदैछु। तपाईँहरूले मेरो प्र्याङ्क भिडियोलाई अत्यधिक माया गरिदिनु भएको छ, आशा छ आजको भिडियो पनि अन्तिमसम्म हेर्नुहुनेछ र सल्लाह सुझावसहितको छोटो प्रतिक्रिया चाहिँ कमेन्टमा राखिदिनुहुन्छ। अब म जान्छु सक्क रिभ्यू लिनको लागि। र सर हेर्दा यो यहाँ चाहिँ यो सिकाउने सास कसले हो, कसले सिकाउनु भएको यहाँ?
मैले
ए तपाईँ चाहिँ के टिचर हो? जे होस्, यहाँ अब तपाईँले यहाँ आज यतिका यहाँ धेरैजना हुनुहुँरहेछ होइन, यहाँहरूले सबैले आफ्नो आफ्नो अब ट्यालेन्ट सो गर्दै हुनुहुन्छ। अनि जेस अब आज यहाँ सबैले एकदम उत्कृष्ट जसले राम्रो बनाउनुहुन्छ नि, उहाँलाई केही व्यवस्था छ
उहाँहरूले अब जसले राम्रो गर्नुहुन्छ उहाँहरूले चाहिँ जब अपर्च्युनिटी पाइन्छ यहीँ।
यहीँ?
हजुर।
ए हो, ल यो चाहिँ खुसीको कुरा रहेछ। ल दर्शकबिन तपाईँहरू सुन्नुभएको छ, ल आज यो एउटा चाहिँ खुसीको कुरा पनि हो। हामी चाहिँ भन्छौँ नि एउटा स्केल, एउटा काम गर्ने, एउटा नेपालमै बसेर पनि धेरै कुराहरू गर्न सकिन्छ, सिक्न सकिन्छ, सिकेपछि चाहिँ जब पनि पाइन्छ भन्ने मैले सुनेको थिएँ र यो कुरा वास्तवमा रहेछ पनि। आज मोनिका युनिसेक्स स्यालुनमा अहिले यो जसले ब्युटिसियन सिक्दै हुनुहुन्छ, यदि ब्युटिसियन सिकेपछि सबभन्दा राम्रो उत्कृष्ट जसले सिक्नुभयो उहाँलाई चाहिँ यहीँ जागिरको व्यवस्था पनि रहेछ। That's a great point, यो चाहिँ राम्रो कुरा हो। यहाँ सिक्दै गरेको तपाईँले सिक्दै गर्नुभयो?
हजुर, हामीले चाहिँ एक महिनाको बेसिक मेकअप क्लास चाहिँ लिएको। आज चाहिँ हाम्रो इक्जामको दिन, अलिकति नर्भस पनि छौँ, साथसाथै अब फिडब्याक त म्यामले दिइहाल्नुहुन्छ नै, अब गर्दैछौँ, हेर्दै जाऊँ कसको उत्कृष्ट बन्छ होइन इक्जामको दिन।
ए त्यो यो म्यामलाई अलिअलि घुससुस त खुवाउनु भएन?
होइन, किन खुवाउने म्यामलाई घुस त, हाम्रो म्याम त्यस्तो हुनुहुन्न, कसैलाई पनि पछि गर्नुहुन्न, घुस लिने सिस्टम त्यस्तो यहाँ छैन।
त्यस्तो हुन्न। भनेपछि तपाईँले जो अरू स्कुल कलेजहरूमा दिएको इक्जाम र यो इक्जाममा के फरक रहेछ?
यो हामीले अब कलेज स्कुलमा दिँदा चाहिँ लिखित रूपमा दिन्थ्यौँ होइन, यो चाहिँ हाम्रो प्र्याक्टिकलले क्लासमा पनि प्र्याक्टिकल हुन्थ्यो नि, लास्टमा चाहिँ हाम्रो यो अब ब्राइडलको चाहिँ अब लास्टमा चाहिँ सो गरेर अब एक्जाम दिएर अब आफूले आफ्नो मोडललाई कसरी प्रस्तुत गर्न सकिन्छ त होइन, त्यही हिसाबले अब देखाउने।
ए भनेपछि अब यहाँ तपाईँले अब यो सिकेर त अब भिडियोमै लास्ट देखाउनै पर्ने भयो, यहाँ लुकाउन पनि मिलेन होइन, जस्तो भयो भने सबैको आउटपुट भर्खर आइहाल्छ।
हजुर हजुर
अनि म्याम चाहिँ के यहाँलाई लिएर आउनु भयो?
हजुर, यहाँलाई चाहिँ हामीले मोडलको रूपमा आजको लागि ब्राइडल मोडलको लागि लिएर आएको।
ए मोडल भनेको आजको मोडल हो, मतलब गीत सितमा खेल्ने मोडल होइन?
हजुर, होइन होइन
ए त्यो म त्यही त सोचिरहेको, मेरो मोडल त मोडल कुन कस्तो गीत सितमा खेल्ने त्यो फिल्ममा खेल्ने मोडल हुनु चाहिँ त्यो चाहिँ होइन।
होइन,
म्याम त्यसरी भनेर नरिसाउनु होला, मजाक गर्नलाई भनेको, मेरो त्यहाँदेखि मजाक गर्ने पाइन्छ कि। कति राम्रो हाँस्नु रहेछ यहाँ त, जति राम्रो हाँस्नु चाहिँ भाइ एकपल्ट जुम गर त बाबु, जति राम्रो हाँस्नु यहाँ। ल त्यसपछि यता अर्को यहाँ हुनुहुन्छ, तपाईँले पनि
मलाई नसोध्नु।
ल हेर त, हेर त, ल ओके, अनि ल अगाडि जाउँ। ल दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ, आज म चाहिँ रिभ्यू लिँदैछु यो मोनिका युनिसेक्स स्यालुनको एकाडेमी पार्ट हो। यहाँ चाहिँ सिक्न आउने स्टुडेन्टहरू हुनुहुन्छ, उहाँले आज एक महिनाको कोर्स कम्प्लिट गरिसकेपछि आज एउटा परीक्षा हुँदै रहेछ। यहाँ चाहिँ तपाईँ पनि सिक्दै हो? अनि बसन्त बहिनीलाई फेरि के ल बसन्त बहिनी हुन्छ यिनलाई चाहिँ किन लिएर आएको त यहाँ? भोलि आउनु न,
मलाई त आउँदैन के बोल्ने।
के ल सन्चो छैन?
के बोल्ने हो र?
मलाई त आउनु के ल भनेपछि त भन, क्यामेरा त आइरहेछ तिमी त।
के भन्ने त?
ल के ल सन्चो नमान्छे गरेपछि त हो र, यो चाहिँ टिकटकमा जान्छ।
सन्चो छैन कि दाइ? ए
हो साँच्चै हो।
ल भनेपछि बसन्त बहिनी के छ त चाली, मैले तिमी नै आइरहेछौ त
हजुर। म नि आएको छु।
हो?
हजुर।
यो तिजको बेला गीत सित नगाएर चट्ट यहाँ राम्रो हुने बिहा त होइन तिम्रो
अब मेरो बिहा हुन नि सक्छ, बेला भएको छ, कति बेला हुन्छ थाहा छैन।
हो? कति बजे हो गर्ने?
खै
बेला भएछ भन्छु है,
बिहे गर्ने बेला त भएको छ,
मतलब उमेर भएछ भन न कि बेला भएछ भन्छु त बिहे गर्ने पनि कति बजे गर्ने हो र?
तर कुन दिन हुन्छ थाहा छैन के।
दर्शक पनि यहाँ हुनुहुन्छ हाम्रो बसन्त खनाल पनि एकदम गीत सङ्गीतमा अब्बल मान्छे, मिठो गीत गाउने पनि हुनुहुन्छ। अनि अहिले तिजको बेला गीत सित नगाएर किन यहाँ यो मेकअप गराएर कि सुटिङमा जाँदैन तेरो सिधै
अहिले छैन त्यस्तो।
हो?
हजुर।
ल ठिक छ, ल राम्रो छ, सबैलाई धेरै धेरै शुभकामना छ, सबैले राम्रो गर्नु होला। बहिनी सन्चो हुनुहुन्छ? हजुरले कस्तो सिकिरहनु भएको छ भन्नु त? यिनीहरूलाई त मैले राखिदिन्छु झन्। अनि यस्तो मान्छेले यो ब्युटिसियन सिकेर नबोल्ने पनि हुन्छ, भोलि मोडलिङ गर्दै जाने होला कडप कडप। सबैजना सिकिरहनु भएको छ, म यहाँ आउँदा डिस्टर्ब पनि भयो होला। यता हो के छ बहिनी? ठिक छ।
ठिक छ दाइ, ठिक छ।
कति भयो सिक्न लाग्यो?
एक महिना डेढ महिना जति भयो।
एक डेढ महिना भयो।
हजुर।
आज एकदम व्यापक राम्रो बनाएर यतै जाहिर खाने मेसो त होइन
हेरौँ के हुन्छ।
हो?
हजुर।
जस सिकिछौ ल।
सिकेछु।
यहाँ यिन पनि चाहिँ मसँग सँगै प्र्याङ्क भिडियो बनाउन जाने हाम्रो सबिना बहिनी हुन्। हाम्रो सबिना बहिनी, दुइटै सबिना बहिनीले यहाँ सिक्दै हुनुहुन्छ, त्यो भएर पनि विशेष म यहाँ आएको यो खबर पाएर पनि आएको, यस्तो हुँदैछ भन्ने कुरा। अनि अर्को हुनुहुन्छ त सबु बन्जाडेजी।
नमस्ते।
नमस्ते। के गराइसियो त तिमीले?
यहाँ मैले बेहुली सिँगारिदिएको कि।
बेहुली यहाँको बिहा त होइन,
अब बिहा गरिदिने हो कि यिनको, त्यही भएर।
त्यो राम्रै बनाएर बिहा गर्ने हो। भन्छ कि सिक्न आएका कति भाइ?
एक महिना जति भयो।
एक डेढ महिनामा के सिक्यौ?
एक महिना एक डेढ महिना जति चाहिँ अब हामीले बेहुली सिँगार्न सिक्यौँ।
मतलब अब कसैको बिहा कतै हुने भयो, यसो बिहेमा बोलायो भने गएर सिँगारिदिनु सक्छौ कि नै?
सक्छौँ।
दर्शक पनि तपाईँले सुनिसक्नुभयो, यहाँ हाम्रो सबु बन्जाडे बहिनीले लगभग अब बेहुली सिँगार्न सिकिसकेन अरे। अनि यदि तपाईँहरू पनि यो बुटोलको सेरोफेरोमा आउनुहुन्छ र कुनै बिहे अथवा अन्य कुनै पार्टीहरूमा तपाईँहरूलाई जान छ र सिँगार बटारको अलिकति हुन्छ नि मेकअप सम्बन्धी, यसो घरमै गएर मेकअप गरिदिने व्यवस्था हुन्छ हुन्न?
हुन्छ हुन्छ।
हुन्छ। ल पहिला त त्यो घरमा गएर मेकअप गर्न भन्दा नि यहाँ राम्रो सिक्नु, राम्रो सिकेर सबभन्दा फर्स्ट हुनुलाई यो हाम्रो तर्फबाट एकदम शुभकामना छ है। त्यसै जागिर खाना पाइने रहेछ के अरे, फेरि जागिर यहाँ खाएर प्र्याङ्क भिडियो बनाउन जान्ने हो कि हो?
होइन, त्यस्तो त हुँदैन, त्यो त मेरो पहिलो काम हो नि भन्ने।
जान्छु। ल ठिक छ। ल सब
ल हजुरहरू पनि सिक्न आउनु होला, म्याम एकदमै मजाको हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ।
म्याम मजाको हुनुहुन्छ कि ma'am?
Ma'am ma'am के मिस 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 एकदम मजाको, एकदम राम्री हुनुहुन्छ।
ma'am ma'am miss के हो? हो मिस मजाको हुनुहुन्छ अरे हो र?
यहाँ आएपछि घर जाम जाम जस्तो हुन्न कि बस्छ मिस।
ए मतलब मिससँगै बसिरह, मितेरी जोडिरह हुन्छ क्या?
एकदम रमाइलो हुनुहुन्छ क्या मिस।
त्यही भएर आजकल तपाईँले भन्नुहुन्छ नि भिडियो बनाउन सबु किन आउनु भएको छैन, सबुलाई ल्याउनु ल्याउनु भन्नु त सबुलाई यहाँ मिससँग ठिक्क रहेछ। यहाँ आएपछि बिहान आयो भने बेलुका सिधै जाने, यहीँ बस्ने भएर पनि सबु बन्जाडे भिडियो बनाउन आएको छैन। साँच्चीकै सबु बन्जाडे भन्ने चाहिँ म्याम चाहिँ साह्रै मजाकै हुनुहुन्छ अरे। अनि हाम्रो सबु बन्जाडेलाई यहाँ आएपछि अहिले बाहिर निस्किन मन लाग्दैन अरे, यहीँ तपाईँसँग बसिरहन मन लाग्छ अरे होइन। अनि मलाई पनि तपाईँको नजिक आइरहँदा त मलाई जात्री बाहिर जान मन मलाई पनि लागेन। ल हेर त हाँसेको कति मिठो हाँस्यो। जस्ट फन्नी पोइन्ट यतिकै जोडेको थिएँ दर्शकबिन, अलिकति फन्नी पोइन्ट पनि जोड्नु पऱ्यो नि त होइन। ल विषयवस्तुतिर जान्छु। जस्तै अब यहाँ म्याम अहिले सिकिरहनु भएको छ होइन, यहाँहरूले त यो आजको यो मेकअप सम्बन्धीको लास्ट दिन भन्नुभयो, अब यो क्लास त सकिँदै होला आज, अब अर्को क्लास भर्खरै फेरि सुरु हुन्छ कि हुँदैन अरू अरू सिक्न चाहनेलाई?
अब छिटै हुन्छ यो क्लास सकिसकेपछि अब न्यू ब्याच चाहिँ फेरि छिटै स्टार्ट हुन्छ।
अब यहाँहरूले जो यो सिक्न, अब यहाँहरूको त यो आजदेखि यो सकियो, मेकअप सम्बन्धी सकियो होइन, अब यहाँहरूले भोलिका दिनमा के गर्नुहुन्छ?
अब भोलिको दिनमा
यो जस्तै सिकेका यहाँहरूले यो सक्नुभयो नि त, अब यो आज त यो सकियो मेकअप सम्बन्धी त आज लास्ट दिन हो, यो परीक्षा भयो, अब यहाँहरूले अरू पनि सिक्दै हुनुहुन्छ त्यो सम्बन्धी क्लास हुन्छ?
फेरि अर्को क्लास, अरू क्लासहरू हुन्छ, नेल्सको क्लासहरू हुन्छ, हेयरको क्लास हुन्छ, त्यही ब्युटिसियन सबै हुन्छ।
ए नेल्स हेयर सम्बन्धी ब्युटिसियन सबै क्लास हुन्छ। जस्तै अब ब्युटी यो के अरे मेकअप सम्बन्धीको आज लास्ट दिन हो, अब फेरि सिक्न चाहे पर अरू नयाँ सिक्न चाहने आउनेले चाहिँ के हुन्छ, भोलि फेरि भोलि आएर भर्ना आउन मिल्छ कि मिल्दैन?
मिल्छ, भोलिदेखि उसो गरे पनि हुन्छ, एडमिसन गरे नि हुन्छ।
नयाँ क्लासहरू सुरु हुन्छ। जस अब अरू अब यहाँहरूले अब यो एउटा यो आजको यो प्याकेज चाहिँ यो प्याकेज सक्नुभयो जस्तै मेकअप सम्बन्धीको, अरू यहाँहरूका नेल हेयरहरू चाहिँ बाँकी छ?
अझै बाँकी छ हजुर, नेल्सको छ, मेकअपको भइहाल्यो आज भइयो, त्यसपछि हेयरको छ, हेयर अनि उसहरू मेनिक्योर पेडिक्योरहरू छ, बाँकी फिट वाक्सिङहरू छ।
जस्तै यहाँहरूले कसैले मैले एउटा जस्तै अब यो सबै नसिकेर म एउटा मात्रै सिक्छु, मैले नेल सम्बन्धी मात्रै सिक्छु या फेरि मैले हेयर सम्बन्धी मात्रै सिक्छु भने पनि त्यो पनि सिकाइन्छ कि प्याकेजै हुन्छ सबै?
अँ, मिल्छ। त्यो मात्र पनि सिकाइन्छ, एउटा मात्र नेल्स मात्र सिक्नु भने नेल्स मात्र पनि सिकाइन्छ, मेकअप मात्र पनि सिकाइन्छ, सबै।
त्यसको फरक फरक प्याकेज हुन्छ।
अँ, हजुर।
दर्शकबिन तपाईँहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँहरूलाई पनि आफैमा अब एउटा ब्युटिसियन भएर अब आफ्नो आफूले व्यवसाय रूपमा पनि आफ्नो व्यवसाय सुरु गर्ने या फेरि विदेशतिर कतै जाँदै हुनुहुन्छ, अझै जस्तै विदेशको कुरा आइरहँदाखेरि जस्तै विदेशतिर जानको लागि त उहाँहरूसँग समय कम हुन्छ होइन, उहाँहरूलाई के हुन्छ त स्पेसल कोर्स हुन्छ छिटो छिटो सिकाउने,
उहाँहरूले चाहिँ फुल टाइम दिनुपर्छ, दिनमा चाहिँ फुल टाइम के।
फुल टाइम दिनुपर्छ। अहिले जस्तै यहाँ सिक्दै गरेको चाहिँ यो के 2-4 घन्टा के
अरू बेला चाहिँ 3-4 आवर्सको हुन्छ। अब त्यो छिटो सिक्न छ भने चाहिँ अब 2 मन्थको कोर्स हुन्छ भने 1 मन्थमा सक्न छ भने चाहिँ 10 बजीदेखि साँझ 5 बजीसम्म क्लास लिनु पऱ्यो।
फुल टाइम दिएर सिकाउने त्यो पनि व्यवस्था छ।
फुल टाइम छ।
त्यो कोहीहरू चाहिँ के हुन्छ भने अहिले प्रायः जसो यो ब्युटिसियन सिकेर विदेशतिर जाने र विदेशमा ब्युटिसियनको स्कोप राम्रो हुने भन्ने सुनिन्छ होइन, धेरै जसो जानुहुन्छ भने मेरो धेरै साथीहरूका वाइफहरू पनि जानुभएको छ सिकेर। सो चाहिँ यो तपाईँहरू पनि यदि छिटो कोर्स सिकेर ब्युटिसियन कोर्स सिकेर विदेश जाँदै हुनुहुन्छ भने उहाँहरूलाई पनि छिटो सिकाउने व्यवस्था पनि रहेछ र यहीँ नेपालमै बस्ने अब बिस्तारै सिक्छु भने पनि त्यो खालको कोर्सहरू पनि रहेछ होइन।
हजुर।
ल तपाईँहरू यदि अब यो ब्युटिसियन सिक्ने सोचमा हुनुहुन्छ भने त सबैले सम्झन पर्ने नाम हो मोनिका ब्युटिसियन अनि मोनिका युनिसेक्स स्यालुन। के केटाहरूलाई पनि सिकाइन्छ र?
अँ, सिकाइन्छ।
ए मतलब यो जेन्ट्सलाई पनि सिकाइन्छ?
सिकाइन्छ, जेन्ट्स लेडिज सबैलाई।
खास जेन्ट्सलाई के हुन्छ सिकाउने बाटो?
जेन्ट्सहरूले पनि त यो मेकअपमा पनि सिक्न पाउँछ होइन, हेयरहरूमा।
ए जेन्ट्सहरूले पनि आएर यो मेकअप गर्ने सिक्नुहुन्छ?
अँ,
अहिलेसम्म कोही हुनुहुन्छ त्यस्तो यहाँ सिक्न आउने जेन्ट्स हुनुहुन्छ?
हुनुहुन्छ।
ए हो ल, ए हेयर कटिङहरू सिक्ने होइन,
हेयरहरूमा हुनुहुन्छ, हेयरमा, हेयर कटिङ, हेयर केमिकलहरू।
उहाँहरूले पनि यस्तो मेकअप गरिदिने भने पनि सिक्नुहुन्छ? ए भनेपछि यो जेन्ट्सको लागि पनि रहेछ। युनिसेक्स भन्न बित्तिकै त जेन्ट्स एन्ड लेडिज दुवै भइहाल्यो, त त्यो माथि पनि जेन्ट्सहरू पनि सिक्नु हुने रहेछ। तपाईँहरू पनि कोही सिक्ने चाहनामा हुनुहुन्छ अथवा सिकेर विदेश जाने चाहनामा हुनुहुन्छ अथवा यहीँ नयाँ व्यवसायहरू गर्ने सोचमा हुनुहुन्छ भने एकपल्ट सम्झिनु होला। मैले डिस्क्रिप्सनमा नम्बर राखिदिइरहेको छु, तल नम्बर तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मोनिका युनिसेक्स स्यालुनको एकाडेमी पार्टमा हामी अहिले यो भिडियो बनाइरहँदाखेरि एकाडेमी पार्टतिर छौँ, यहाँ सिकिरहनु भएको छ सबैलाई। म सबैलाई सरी पनि भन्न चाहन्छु, अलिकति डिस्टर्ब गरेँ होला। हुन्छ म्याम, धेरै धेरै धन्यवाद हजुरलाई है।
हस्, हुन्छ।
मोनिका युनिसेक्स ब्युटी स्यालुनमा हामी छौँ। यो अहिले बुटोलको पिपी चोकनिर छ र दिदी आज यहाँ हुनुहुन्न, दिदी भएको भए दिदीसँग म कुराकानी गर्थेँ। दिदी चाहिँ यति बेला काठमाडौँ हुनुहुन्छ र काठमाडौँ सामाखुसीको जस्ट अपोजिट साइडमा पनि हामीले त्यहाँ मोनिका युनिसेक्स खुलेको छ। काठमाडौँतिर हुनुहुन्छ भने तपाईँहरू सबैजना त्यहाँ जानुहोला। बुटोलतिर हुनुहुन्छ यता पश्चिमको भेगमा हुनुहुन्छ भने बुटोलमा आउनुहोला भन्दै अहिलेको यो भिडियोबाट ओझेल पर्छु। अब अर्को भिडियो चाहिँ खतरा प्र्याङ्क लिएर आउनेछु। आजलाई अलिक फरक खालको भिडियो लिएर आएको थिएँ। गाइस सबै गर्नुपर्छ, के गर्नुहुन्छ यही बुझ्दैन, आफ्नो मान्छे सम्झेर भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। पहिला पनि छोड्छु। Till then whatever you want to do, keep loving and keep loving guys. You.